हातेमालो गर्दै गऱ्यो भने चाहिँ यो हुनु पनि पर्छ क्या।
किनभने अब हेर्नु न, हो
घर आँगनमा तपाईँ आफै विचार
गरेर त पक्का भएन, त्यो फेरि लागु भयो सबैतिर होइन।
लागु हो।
मान्छेले एउटा बल्ब जलाउन सोचिरहेको भए त हुन्छ।
ल धेरै दिनपछि म यहाँ आज श्रम पार्कमा आइपुगेको छु। हाम्रो एसडिबी रोज गार्डन तपाईँले देख्न सक्नुहुनेछ, अत्यन्तै सुन्दर देखिएको छ यहाँ। र आज चाहिँ यहाँ श्रमदाताहरू हुनुहुन्छ। यो यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो पारी पुरै ग्याबियन जाले जुन पानीले भत्काइएको भागलाई पुरै खतरा बनाइसकेको दृश्य यहाँलाई हामीले देखाइरहेको छु भने अहिले चाहिँ हाम्रो श्रमदाताहरू यहाँ लामबद्ध भएर काम सुरु भइसकेको दृश्य यहाँलाई हामीले देखाइरहेको छु। र
उता चाहिने भनेको उता रोहितजीकोतिर हो, त्यहाँ भुइँमा फ्याट पारेर हो।
फ्याट फ्याट भुइँमा फालिदिउँ।
मान्छे धेरै भयो, अब यताको लाइन यताबाट पनि बसौँ। एक्सेस भएको मान्छे यता आउनु, यताबाट बसौँ। कस्तो खालकोहरू, अलिकति बस्नु न,
अलि अगाडि आउनु न, तपाईँ चढ्नु न अलि माथि, तपाईँ चढिहाल्नु न, त्यहाँ राखेर चढिहाल्नुहोस् न। अलि माथि आउनुहोस्, माथि आउनुहोस्।
अलिक माथि आउनु, लाइन पातलो भयो क्या, अलिक माथि आउनु न खुम्चेर।
त्यहीँ राख्नु, ढुङ्गा छ त्यहाँ राखेर आउनु न, फेरि ढुङ्गा लिएर आइहाल्नु भएछ। कति हाँस्नु, ढुङ्गा चाहिँ कमसेकम छोडेर ढुङ्गै लिएर आइहालेछ।
हो त्यसरी, हो त्यसरी, ल हो त्यहाँदेखि तल, हो त्यहाँ अलिक तलसम्म लगेर तलबाट फाल्दा पनि हुन्छ। अलिक तल, जति तल लग्यो उति फाइदा हामीलाई, होइन? हो त्यसरी, यता त यतै छ दुईजना, अलिक उता गएर तलै फाल्दा हुन्छ।
अब माथि जानुपर्छ पुनः सर, यहीँ देखिएँ मैले होइन।
जति तल गयो उति राम्रो क्या, जति उँधो दक्षिणतर्फ गयो उति राम्रो हो।
हेर्नुहोस् है हाम्रो फ्लावर, यो मितेरी पुल कस्तो राम्रो देखिएछ हेर।
हो त्यहाँबाट उकालिएर उता जानु न, पूर्ण सर्पतिर जति उता गयो उति राम्रो। ऊ तल पुऱ्याउनु पर्छ क्या हामीले ढुङ्गा, ऊ तल सन्तोष भएकोमा, त्यो सर्प भएकोमा। हो यसरी पातलो भयो, पातलो भयो, अलिकति खुम्चिनु न, खुम्चिनु न, हो त्यसरी, ल हो, ल ल, गुड गुड
रेणु बहिनी बस्नु
माथि चढौँ न।
good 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 good. एकैछिनमा, एकैछिनमा पडाक पुडुक, एकैछिनमा।
ल यो चाहिँ आज हाम्रो रोज गार्डन पुरानो हो सबै। ढुङ्गाहरू त कस्तो चिल्लो हो यिनीहरू त, आम्मा। मेकअप लगाइदियो जस्तो छ त ढुङ्गाहरू। आम्मा। ल अहिले यो माथि ढुङ्गा रहेको ढुङ्गालाई चाहिँ यहाँबाट यसरी पास गर्नुहुँदैछ उहाँहरूले। यसरी पास गर्दै पास गर्दै पास गर्दै पास गर्दै पास गर्दै तल पुर्याउने योजना हो। लाँदैछ हाम्रो दिदीहरूले। ढुङ्गा अलि सानो भयो कि क्या हो नि, मसिनो छ है ढुङ्गाहरू। ल
अलिक छिटो, अलिक छिटो।
ल अलि मेसिन छिटो चलाउँ है रोबोटहरूले। अल्छी लाग्यो जस्तो छ त। चाइनालाई त्यतिकै जितिन्छ।
म यसरी बसी बसी यसरी सात बोकिरहेको छु। अलिक यता माथि है, अलिक यता माथि। तलतिरको माथितिर आउनु अलिकति, अलिकति।
सार्नु न अलिकति, सर्नु न एक स्टेप माथि।
बोलाउँछ नि त।
उताबाट अलि यता यता आउनु न, बुझ्दिनु।
त्यो फेरि कसले दुलो पारेर त्यहाँ तल? त्यो दुलो देख्छ थियो र?
अलिक यहाँ अलिक माथि टाँसिनु पर्यो क्या।
तल पनि बनाउँछ। ए लु लु लु।
ल यो ढुङ्गा कहाँबाट आउँदो रहेछ है, यो ढुङ्गा कहाँबाट आउँदो रहेछ हेर्नु जानु मन लाग्यो मलाई।
यति हामीलाई सजिलो भयो।
हो ठिक्क छ है, ठिक्क छ है, ठिक्क छ है,
ठिकै छ त यतिको अन्त किन
ठिक्क छ।
ठिक्क छ है।
यो फिजिकल्ली, मेन्टली, सोसियली एडजस्टेबलवाला काम गरिरहेछौँ।
सबै। अह
यो श्रमदानमा श्रम गरेको बापत
ए तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको आज?
हामी त उहाँ मिक्लाजुङबाट काठमाडौँ टुरबाट घुम्दा जोबबाट घर यता हुँदाखेरि बाटोमा निस्किँदा श्रम गरेर जाउँ भनेर आएको।
ओहो, मिक्लाजुङबाट। ओहो, भनेपछि धरानको यो स्वागत यहाँलाई कस्तो लाग्छ त? यहाँ त ढुङ्गा बोकाइहाल।
एकदम धेरै धन्यवाद। होइन, यो नै यो सबभन्दा राम्रो कुरा हो क्या।
हजुर
यसले एकदम मेन्टल्ली पनि हेल्दी बनाउने भयो, सोसियलमा पनि यस्तो राम्रो म्यासेज जाने भयो।
हजुर हजुर। अह अह
अब जति हामीले एडभोकेसन गरेर एक्सर्साइज जति गरिन्छ नि, यो श्रम गरेर चाहिँ एकदम त्योभन्दा फुर्ती जागरुक बढाउने रहेछ क्या।
हजुर हजुर। अह अह।
सबभन्दा ठुलो कुरो त्यो हो नि त।
हो, कतिको आवश्यकता छ तपाईँको विचारमा यो होइन?
यो त अत्यन्तै आवश्यकता हो। म त यो पनि भन्छु कि केपी, प्रचण्ड, शेरबहादुर देउवा यी मुख्य नेताहरू छन् नि, उहाँलाई पनि अनि आऊ यहाँ इन्भल्भ गराउनु पर्छ जस्तो लाग्छ क्या।
हजुर। अह अँ अँ। हो हो हो, किनभने एउटा देश विकास गर्नलाई त मुखले मात्रै त हुँदैन नि।
अब हेर्नु न, सी जिनपिङ हेर्नु, किम जोङ हेर्नु, देशको भूमिका दिउँ न, चाइना ध्वस्त भएको राष्ट्र छ।
हो हो
श्रम गरेर एउटा देश अर्थतन्त्र देश कहाँ पुगिसक्यो, त्यो भनेको श्रमै गर्न सकिन्छ नि।
हो हो।
मेनिपुलेट हो क्या सबैभन्दा ठुलो कुरो। त्यो गर्न सक्यो भने मान्छे, यो त हातेमालो हो नि त सबैभन्दा ठुलो कुरा।
हातेमालो हो नि त। हो।
एक एक हात जोडेर बस्यो भने जस्तो काम पनि असम्भव काम पनि गर्न सक्यो क्या।
अँ
कति कुरा यहाँको मेसिनहरूले उ गर्नु पर्ला होला, त्यो भौगोलिक हिसाबले नदिन सक्छ, तर हात बढाएर गऱ्यो भने त्यो एकदम सफल हुन्छ क्या।
हो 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 हो, ठिक। समय ठाउँको भौगोलिक अनुसार हामीले मेसिनलाई पनि युज गर्ने हो होइन? कतिपयले त फेरि भन्छ आधुनिक जमानामा पनि श्रम गैँती बेल्चा हातले गरेर हुन्छ भन्ने खालको कुराहरू पनि आउँछ नि त।
यो धेरै कुरा आउँछ क्या।
त्यो पनि फेरि ठुल्ठुलै मान्छेहरूबाट है।
यो त्यो कुरामा लाग्ने नै होइन क्या।
हो
कसले के भन्छ भन्दा पनि हामीले सुरुवात गर्ने हो क्या। यसले नै कन्टिन्यू यो आदत बस्यो भने सधैँभरि यही खालको कुनै बस्छ क्या।
हो हो
हो, त्यो बस्दै जाँदाखेरि अब आउने पिँढी जो आउँछ त्यसले पनि सायद यो कुरालाई चाहिँ एकदम इन्सपायर भएर नै यो कामलाई फलो गराउँछ क्या, कन्टिन्यू गराउनै पर्छ क्या, गर्छ पनि त्यो जस्तो लाग्छ क्या।
हो हो हो। गर्छ जस्तो पनि लाग्छ तपाईँको विचारमा होइन?
हजुर हजुर, हामी आएको टोली त 8जना हो,
कतिजना आउनु भएको छ तपाईँहरू? 8जना हुनुहुन्छ। यो ग्रुपमा तपाईँहरूको टोली 8 जना हुनुहुन्छ आज?
यहाँ 2जना मात्रै चाहिँ हामी चाहिँ यहाँ बसेर हेर्न नसकेर आएको क्या। यहाँ चाहिँ हेर्न सकिनँ, अनि त्यो भएर पनि भित्री मनबाट अराएर आएको क्या।
ए, हेर्नै सक्नु भएन। हजुर हजुर। कस्तो लाग्छ तपाईँलाई जुन मेयर साहबले यो एउटा धरानमा एउटा श्रमको एउटा अभियान चलाउनु भएको छ?
यो त
लगभग अहिले त देशभरि केही ठाउँमा पनि श्रम सुरु भइसकेको छ।
यो हुनु पनि पर्छ।
तपाईँको व्यक्तिगत विचारमा चाहिँ कस्तो लाग्छ?
मेरो व्यक्तिगत विचारमा अब तपाईँ आफै सोच्नु न, ब्रेन ड्रेन भन्छ नि, यो त हामीले लिएको सिपलाई चाहिँ एउटा मोबिलाइज गर्न सक्यो मेन्टल्ली, त्यो माइन्डबाट लगाएको सदुपयोगलाई चाहिँ कति कुरा हाम्रो स्मृति नहुन सक्ला, तर श्रम गरेर जाने हो भने जसरी पनि काम गर्न सम्भव छ।
हजुर हजुर। हो हो।
हाम्रो फिजिकली हामी विक हुन सक्लौँ होला होइन, तर त्यसमा आवश्यकता अनुसार हातेमालो गर्दै गऱ्यो भने चाहिँ यो हुनु पनि पर्छ क्या।
हो हो।
हामी घर आँगनमा तपाईँ आफै विचार गर्नु न, वातावरण फोहोर भयो भने, घर आँगनै मैला भयो भने हामी गर्न सक्छौँ भने प्रकृतिले दिएको चिजलाई जगेर्ना गर्नलाई त्यो नेसेसरी छ क्या, एकदम नेसेसरी देख्छु क्या म चाहिँ।
किनभने अब हेर्नु न, हो, पक्कै पनि पक्कै पनि पक्कै पनि। हो हो हो। यसरी अब लगभग यहाँ त 2.5 वर्ष भइसकेको छ।
हजुर,
जनताहरूले यसरी दिनै हाम्रो दिदीहरू दिनै बोकेर कमसेकम केही न केही त परिवर्तन हुन्छ नि त यो गरियो भने होइन?
एकदम हुन्छ क्या, यो देखिन्छ पनि बिस्तारै बिस्तारै। यहाँ अर्को गर्नु धरानलाई हर्क साम्पाङ जो मेयर साहब हुनुहुन्छ उहाँको कामलाई चाहिँ हामीले समर्थन गर्नु जरुरी छ क्या।
हजुर।
सबैभन्दा हामीले सबभन्दा ठुलो कुरा हात बढाउनु जरुरी छ क्या।
हो हो
हामी जहाँसुकै ठाउँको हुन सकौँला होइन, तर एक दिन समय मिलाएर सबैजना इन्भल्भ हुने हो भने यो त अब श्रम गरेर पनि जस्तै पनि विकासको कार्ययोजना ल्याउन सकिन्छ भन्ने कुरा यो त समाजमा एकदम जो कसैलाई पनि एउटा इन्सपायर मोटिभेसन पात्र त उहाँ हुनुहुन्छ नि त।
हो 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 हो
उहाँले यो ल्याउनु नै सबैभन्दा ठुलो कुरो हो क्या।
हो। किनभने उहाँले भन्नुभएको छ 3 करोड जनताको 6 करोड हातले एक दिन विकास गरेर देखाउँ न त होइन?
त्यसरी हेरौँ न। हजुर, सफल पनि हुन्छ
मेचीको ढुङ्गा महाकाली हामी पुर्याउन सक्छौँ एक ठाउँ बसेरै भन्नुहुन्छ नि त उहाँले होइन?
होइन, सम्भव एकदम।
सम्भव छ नि यो।
म चाहिँ एकदम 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 मान्छु पनि हुन्छ, सम्भव छ क्या।
हजुर।
अब आफै सोच्नु न, impossible is dream says the impossible होइन।
यस।
यो कुरालाई असम्भव कुरालाई सम्भव बनाउनको लागि हाते मैलो चाहिँ बढाउनै पर्छ क्या, आवश्यक छ।
एकदम आवश्यक नै छ होइन? अहिलेको हुन त मान्छेले कस्तो कस्तो आविष्कार गरिसक्यो, के के गरिसके, हामी भने चाहिँ त्योलाई हेरेर मनन गर्ने मात्रै कुरोमा मात्रै ल्याउने भयो, तर व्यवहारमा कहिले हामीले उतारिनौँ होइन?
जस्तो तपाईँलाई नै यो त भएन भन्छ नि, त्यो मुखले मात्रै भन्ने कुरा गर्ने कुरा हो क्या। त्यसले व्यवहारिक रूपमा हो भने त्यो ऊर्जा नै छैन। त्यो भनेको चाहिँ कस्तो भने मान्छेलाई के पल्छ आश्वासन दिएर ठुलो ठुलो सपना देखाएर हुने त भए सम्भव छैन, तर त्यो बोल्दिनाले कमसेकम तपाईँ आफ्नै जमात होइन, कोही नेता आयो भने एउटा ठाउँमा गएर त्यो मान्छेको मनोभावना बुझेर उसले भाषण दिइरहेको हुन्छ क्या, तर त्यो भनेको त्यो झुटो आश्वासन जस्तो लाग्छ क्या।
हजुर हजुर। अँ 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 हो।
अब त्यही कुरामा भाषणमा लगेका जति सहभागिता हुन्छ ती आमसभामा आउने हेर्ने दर्शकहरूलाई, मान्छेहरू भनौँ न, आम मानिसहरूलाई चाहिँ त्यसरी नै सानो काममा भए पनि इन्भल्भ गराउन सकियो भने आफै भन्नु न। अहिले त तपाईँको हेर्नु जहाँ गइन्छ त्यो आमसभा होस्, बजार मेला होस्, त्यहाँ खाएर फ्याँक्ने, यो भनेको त हाम्रो प्लेनले एडजस्ट हुन नसकेको कुरा हो नि त।
हो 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 हो।
त्यो ह्याबिट बनाइदिएको हो।
अँ अँ सिस्टम आयो भने त आफै सुध्रिन्छ नि त।
सिस्टम आयो भने आफै सुध्रिन्छ। अब तपाईँ यहाँबाट यहाँ कोही थुक्नु हुँदैन, त्यो पनि हामीलाई पनिस हुनसक्छ भन्ने कुरो नीति ल्याउनु त मान्छेले त्यो त आफै ऊ कन्टिन्यू त्यो आदत बसिन्छ, त्यो मान्छेले त्यहाँबाट उनै गर्छ क्या।
अँ अँ हजुर हजुर। हो, जस त्यो एउटा सिस्टम बसाइदियो भने होइन।
सिस्टम बसाइदिनु पऱ्यो क्या सबैले।
अब यहाँ हाम्रो नेपालमा चाहिँ के छ भने 2-4 वर्ष विदेशमा बस्नाले कस्तो सिस्टम वाइज गर्नु खोज्छ, तर यहाँको सबैको स्थिति देखेपछि अलिक दिनपछि उहाँलाई पनि त्यही वातावरणले तान्न खोज्छ होइन।
हजुर हजुर।
हो, त्यो कारणले पनि अलिकति बिग्रेको।
अब मैले गर्छु भनेपछि तपाईँ आफै हेर्नु न, अर्को स्किम भनेर हामीले उयो गराएर त्यसलाई ठाउँमा लिने भने म गर्छु भनेपछि मैले साथीलाई भन्छु यो चाहिँ आवश्यकता छ, जाम गरौँ भन्ने।
अँ हो हो,
अब मबाट आउने पिँढी जो छ नि उसले पनि त्यो सिक्ने हो।
पक्कै पनि पक्कै।
अब यहाँको कल्चर डेभलप गराइदिनु भएर त हामी स्वतः जोडिन पायौँ नि होइन।
हो हो हो
अब मैसँग पछिको त्यसै नै जोडिने हो क्या, यो सर्कलिङ जस्तो हो क्या,
हो, एउटा सर्कल जस्तो हो होइन। जस यति हो, हामीले गर्न चाह्यो भने जे पनि हामीले गर्न सक्छ।
हामीले गर्न सकिन्छ।
जाँदा जाँदै यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो किरण थापा, मेरो घर चाहिँ दमक हो।
किरण थापा। हजुर, आज घुम्दै घुम्दै
घुम्दै घुम्दै यहाँ श्रम गर्न पाइन्छ भनेर आएको हो, खास चाहिँ आएको।
श्रम गर्नै पाइन्छ भनेर आउनुभएको, तर ठ्याक्कै भेटियो पनि। हस्, धेरै धेरै धन्यवाद। ल, अहिले चाहिँ अब यहाँ एकछिन बिसाउने टाइम भएको छ हाम्रो दिदीहरूको।
ल धन्यवाद।
हाम्रो ढुङ्गा चाहिँ कहाँबाट आउने रहेछ यो?
ढुङ्गा गोदाममै
गोदाम। ए, यहाँ गोदाम रहेछ नि त ढुङ्गाको है। ए जस यहाँ है
सपनों में खो जाओ, तुम दिल की धड़कन में रहते हो, रहते हो।
ल भनेपछि यहाँबाट पास चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू?
यताबाट हामी 7जना।
7जना। 7जनाले यो बारलाई
जम्मा हामी 7 गर्छौँ हामी मुलाकात, ढुङ्गा दिन्छौँ हातै हात।
हातै हात
गर्दैन कहिले पनि घात।
गर्दैन कहिले पनि घात
यहाँ काम गर्छ, बेलुका गएर घरमा खान्छ भात, मासु भात।
भात हो, मासु भात पो फेरि सकिएन त
त्यस्तै त परेको मान्छेको जात,
जात। यो हो नि त तरिका। ल
तर काम गर्दा चाहिँ पर्नु खोज्छ फेरि रात
रात हो,
अनि मोटाएपछि सुत्दाखेरि भात दिन्छ खात।
हल्का रमाइलो,
हल्का रमाइलो, हल्का रमाइलो त हल्कै रमाइलो।
हल्का रमाइलो।
अनि यही होइन नेपाली भात।
नेपाली भात यो हो नि त नेपाली भात। यस हाम्रो दाइहरूको टुक्का चाहिँ खत्रै हो।
लु अब उठाउँ त सबैजना हात।
ल सबैजनाको हात हो।
ल ल ल उठाउँ।
ल टोली, अब फेरि टोलीहरू स्ट्यान्ड बाई। ल ल है, परेकोमा बेर्छु। ल ल
मिल्छ त, मिल्छ।
ल है, अब चाइनालाई जित्नुपर्छ कि हामीले? एकछिन बिसाउने हो, काम गर्न थालिहाल्नुपर्छ क्या। चाइनालाई जिताउनु परेन त नि?
जित्नु हुँदैन। भारतलाई त जित्नु गाह्रो जस्तो छ, चाइना त सुन्नु पनि सुन्दैन।
होइन नि, हामीले हाम्रो तर्फबाट गर्दै गयो भने जितिहाल्छ नि।
हामीले त जितेकै छौँ नि त। त्यो के अरे त्यो दुनियाँभरि स्ट्याटस लेख्ने विरोध गर्नेले के गर्नु त? हामी त जितेकै छौँ नि।
उनीहरूलाई त फेरि उनीहरूलाई त कसले जित्छ र फेरि है?
हामी त जितेकै छौँ नि। अब तिनीहरूले गर्दा हामी हार्छौँ भनेको बुझेन।
ए होइन, त्यस्तो हुँदैन, हामी गरिराख्ने हो, हामी गरिराख्ने हो।
तिनीहरूले पनि हामी जस्तो गर्यो भने तर हामी भनेको अल्पसङ्ख्यक भइरहेको छौँ क्या।
हो, अहिले चाहिँ त्यस्तो भएको छ नि त होइन यहाँ।
सबैले गऱ्यो भने जित्थ्यो।
हो, तर यो पनि अब सुरुवात हो।
तर गर्दैन अल्छीहरू कुनैले पनि आजसम्म जति विरोध गर्ने एउटा पनि आएको छैन,
उनीहरूको त बिचरा अनि बेलुका खाएको त पचाउनु पर्यो होला नि त, त्यो हो नि त।
आएकै छैन।
त्यति होइन भने निन्द्रा नलाग्न सक्छ, किनभने देश बनिसक्यो, त्यो हो नि त।
बिचरा के बन्थ्यो 753 सानोको सरकारमा 750 उहाँहरूको छ, खै कहाँ के के हुँदैछ हेर्नु जाउँ न।
केही थाहा छैन, अत्तो पत्तो छैन होइन।
हो त्यही कुरा गरेको मैले।
तर तिनवटा एउटा
त्यतिले गरेर चाहिँ भारत चाइनालाई जित्न सकिँदैन। 750 पनि सबै यसरी लाग्यो भने चाहिँ भन्नु सकिँदैन, जितिन्छ कि बा बराबरीको चाहिँ आइन्छ होला।
जिती चाहिँ हलिँदैन, तर त्यसको छेउछाउमा चाहिँ पुग्छौँ है हामी पनि।
4 भागको 1 छेउ
किनभने हाम्रो ठाउँ नै त्यत्रो छ त।
मन मिल्यो भने के छ र? 3 करोड जनसङ्ख्यामा लगभग 80-90 लाख युवा बाहिर भयो भने पनि 2 लाखमा बुढाबुढी, ए 2 करोडमा बुढाबुढी कटाएर केटाकेटी कटाएर पनि 1 करोड त होला नि हौ गर्नु।
छ नि 1 करोड त।
1 करोडजना निस्किँदा त हुन्थ्यो होला नि।
स्वाट्ट एकचोटि निस्क्यो भने 1 करोड जनता फिल्डमा।
पाउँदिन, ढिलो भयो।
काठमाडौँको ढुङ्गा यहाँ आइपुग्छ होला हौ, लाइन यसरी नै एक ठाउँ बसेर नै।
किन नआउनु? सजिलै
अनि
मेयर साहबले भन्नुहुन्छ त
सजिलै
हजुर
पूर्वको के अरे मेचीको ढुङ्गा लगेर चाहिँ महाकालीमा बाँध बाँध्नुपर्छ भन्ने होइन, त्यो एउटा
सिममा महाकालीको पनि आउँछ।
हो हो
त सिम्बोलिक हो नि त। किन हामी युनाइटेड हुनुपर्छ, एकता हुनुपर्छ, एकता नै बल हो।
हो
त हाम्रो मतलब हात सँगसँगै खुट्टा दिमाग सबै एकैसाथ चल्नुपर्छ भन्ने।
हामीले चाहिँ गर्दा गर्दा
अब दिमाग मात्रै चलेर हुँदैन, त्यो प्यारालाइज हुन्छ होइन।
हुँदैन हो।
किन काम त गरेर हुने हो।
दिमागको पनि त ठाउँमा काम गर्नुपर्छ, तर होइन कुन ठाउँमा कस्तो काम गर्नुपर्छ भन्ने त सोच्नु पर्यो नि।
हजुर गर्नु पऱ्यो, दिमागले दिमागको गर्ने, दिमागले गर्ने काम दिमाग पनि छ, तर शारीरिक श्रम भन्ने कुरो चाहिँ सबैले गर्नुपर्छ, जति सक्दो भ्याउँछ होइन।
हो हो
अब दिनैभरि नभ्याउला, 1 घन्टा भ्याउला, 2 घन्टा भ्याउला, आधा घन्टा भ्याउला, यानि कि एउटा त्यस्तो सिस्टम बस्नुपर्छ कि जसले चाहिँ हाम्रो देश बनोस्, हाम्रो पसिना चाहिँ बगेर चाहिँ देशकै माटोमा भिजोस् होइन, ताकि हाम्रो पछि आउने
हो
हात दुखिसक्यो।
भावी पिँढीलाई चाहिँ एउटा यस्तो नजिर बसोस्, ताकि उनीहरूले होइन परजीवी भएर या त परदेश परनिर्भर भएर चाहिँ
त्यसै पनि हिजो दिनभरि काम गरेको
बस्न नपरोस् होइन।
बस्नु नपरोस् होइन।
हो
मेन उद्देश्य त त्यही हो। अहिले जति पनि यो जनताहरू लागि परेछन्, अब हर्क साम्पाङ मेयरलाई सघाएको भन्ने धेरै कुरो त्यो त
त्यही बहिनीहरू उनीहरूले
हजुर हजुर
सबैले आफ्नो भविष्य आफ्नो पिँढीको लागि हो यो खास गरी होइन।
हो हो हो। किनभने यो त हामीले अहिले गरेको त दुःख गर्नु भनेको त छोरा नातिहरूले दुःख नपाओस् भन्ने उद्देश्य त हो नि सबैको।
एकदमै एकदमै यानि कि जो नेपाली छ त्यो चाहिँ एनआरएन नहोस् होइन, गैर नेपाली
साथी बारीले पकायो भने दिनु हेर्नु
हो हो
नहोस्। अब नेपाली भनेर विदेशतिर कति बसेछन् होइन,
भन्नु, हाम्रो दिल्लीको खाले नहुनु
अँ अँ
यस्तो दिन नआउला राजनीतिक अब यो होइन, यस्तो भुमरीमा कि कुनै दिन भुटानलाई जस्तो खेदी नपठाओस्। नेपालीहरू बसेको छ तर उनीहरू त गैर नागरिकै माना जान्छ नि जति भयो भने होइन, पछि बसेको उनीहरूलाई शरणार्थी भन्ला जे पनि भन्ला।
हो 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 अँ
जस्तै त्यो हरेक ठाउँमा अहिले हुँदै जाँदैछ होइन, मलेसियाबाट रोहिङ्ग्यालाई खेद्यो होइन, बङ्गलादेशबाटै अहिले हिन्दूहरूलाई होइन लगभग खेद्ने प्रक्रिया अब यस्तो हुँदैछ त नेपाली जहाँ जहाँ पनि बसेको छ अहिलेसम्म त राम्रै छ, तर पछि यस्तो दिन नआउला भन्न सकिन्न।
अँ हो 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 सकिन्न नि त यो।
त्यति बेला जब अहिले नै देशको अहिले होइन अर्थतन्त्र एकदमै कमजोर छ, नाजुक अवस्थामा छ, अरू त्यति बेला उनीहरू आफ्नो देशमा शरण लिनु आयो भने पक्कै आउँछन् नै।
हो आउँछै आउँछ नि।
त्यति बेला एकदम झन् महाविकराल हुन सक्ने अवस्था छ तड्कारो रूपमा। त्यो नेपालीहरू विश्वको हरेक देशमा बसेका छन् त देशमा रोजगारी, शान्ति, सुरक्षा, न्याय भएको भए सायद जान्थेन होला होइन कोही पनि।
जाँदैन थियो नि त आफ्नै देशमा होइन, सबै सिस्टम भइदिएका भए त यहाँ त बाध्यता छ नि त जानु।
त्यही त तपाईँको यसमा चराचुरुङ्गी भए एउटा जानवरले त आफ्नो गुण छोडेर जाँदैन होइन, भनेपछि मान्छे त अब सचेत प्राणी हो, आफ्नो सालनाल गाडिएको ठाउँ हो, पुर्खाहरूले खनी खोस्री होइन, नङ्ग्राले जति बेला औजार थिएन त नङ्ग्राले खोस्री होला नि, त त्यति बेलादेखि सिन्चित गरेको आफ्नो ठाउँ छोडेर जानु त कसैलाई पक्कै नै मन हुन्न।
हो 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 पक्कै पनि रहर हुँदैन नि, ढुङ्गा राखेको हो हो हो
त्यो त मुटुमाथि ढुङ्गै राखेर हिँड्नु परेको हुन्छ, किनभने अब जमाना बदलिँदो छ, जमाना बदलिँदो छ भन्छ होइन, सबै अब मान्छेलाई धेरै अब उपभोग्य सामानहरू चाहिन्छ पनि त, किनभने त्यो नहुने हो भने त फेरि मान्छे पहिला ढुङ्गेमै बसिहाल्थ्यो होइन, त्यो चाहिन्छ।
हो
त्यसको लागि फेरि अहिले के छ, पैसाकै जरुरत छ देशमा।
हो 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 हो
सबै कुरो त्यो अब उत्पादन हुँदैन, मेन कुरो त उत्पादन हुने हो भने हामीले पनि निर्यात गरेर पैसा कमाउँथ्यो होला।
हो
अहिलेसम्मका जति पनि अब राणा शासनदेखि लिएर शाही शासनदेखि लिएर होइन, यो अब नेताहरू जति बेला अब प्रजातन्त्र आए, लोकतन्त्र आए, गणतन्त्र आए, त्यो कुराको चाहिँ विकास गर्नु नसकेकै हो।
बल पो हराउँछ है धेरै
किन अगर त्यसरी उनीहरूले विकास गर्नु सकेको भए, यसरी जनता परिचालन गर्न चाहेको भएदेखि सायदै 70-80 लाख युवा बाहिर हुन्थेन होला होइन। त्यो कारणले गर्दाखेरि यो जो अहिले श्रम अभियान चलेको छ, यो मेयर सरको एकदमै धेरै लामो भिजन हो, यो धेरै पछाडिसम्म सोचेर गर्नुभएको छ।
हो
हेर्दाखेरि साधारण लाग्छ एकदमै एकदम।
साधारण देखिन्छ हेर्दाखेरि चाहिँ होइन।
यसमा अब मेरो अब दाहिने उहाँ कहाँ हुनुहुन्छ, उहाँ यता को हुनुहुन्छ मलाई त्यो थाहा पनि लाग्दैन होइन। तर हामी कामको सिलसिलामा के छ, एकछिन साथी हुन्छ, चिनिन्छ होइन, एक आपसमा सहचारी भाइचारा त्यो पनि भइरहेछ एक आपसमा होइन।
हो हो, साथी भइरहेछ होइन। हो हो
नत्र भने सहर बजारमा त त्यही वल्लो घरले पल्लो घरमा चिनजान पनि हुँदैन, मतलब पनि हुँदैन होइन।
हो हो हो, मतलब पनि हुँदैन थियो।
त्यसरी एकाङ्की भइसकेको छ मान्छे अहिले झन् मोबाइल ल्यापटप होइन सबै त्यो कुराले गर्दा रुम छोड्न चाहँदैन। अहिले मान्छे आफ्नो घरहरू छोडेर होइन केही क्षणको लागि भए पनि यहाँ हप्तामा एक दिनको लागि भए पनि मान्छे के छ बाहिर निस्किन थालिसक्यो।
हो
अब पहिला हिजो अस्तिसम्म के थियो मान्छेलाई काम गर्नु भनेको अवहेलना जस्तो थियो नि त होइन, त्यहाँदेखि लाज लाग्ने के भन्छ कि भन्ने।
हो, लाज लाग्ने होइन।
अहिले चाहिँ म गइनँ भने मलाई पो के भन्छ कि भन्ने जस्तो भइसक्यो।
त्यो भइसक्यो अब चाहिँ।
मानसिकता त्यसरी परिवर्तन हुँदै गइसक्यो। यो जो मेयर हर्क साम्पाङ आउनु भएपछि यो जुन चाहिँ उहाँहरूले अभियान चलाउनु भयो एकदमै यो धेरै लामो सोच राखेर गर्नुभएको छ।
हजुर हजुर,
र यो जसले अलिकति भित्रैदेखि मनमुटुदेखि सोच्छ, दिमागदेखि मनमुटु सोच्ने चाहिँ पक्कै मेरो लागि हो भनेर नै आउँछ यो चाहिँ।
पक्कै पनि पक्कै पनि, किनभने उहाँले सोचेर बोलेर मात्रै होइन नि, व्यवहारमा पनि उतार्नु पर्यो नि त यसलाई त होइन।
धेरै राम्रो। हजुर हजुर, बिल्कुल बिल्कुल। होइन, कुनै पनि कुरा तपाईँको सोचेर मात्र हुने भएदेखि त्यो कुरा अहिले चाहे त्यो साइन्टिस्टको कुनै पनि कुरा होस्, उसले सोच्यो अनि ग्राउन्डमा गरेर त्यो पक्का भएन, त्यो फेरि लागु भयो सबैतिर होइन।
लागु हो
मान्छेले एउटा बल्ब जलाउन सोचिरहेको भए त हुन्थेन नि त, उसले ग्राउन्डमा गर्यो होइन, लागु गर्नु पऱ्यो नि पहिला, एडप्ट गर्नु पऱ्यो, लागु गर्नु पऱ्यो।
हुँदैन थियो नि त, लागु गर्नु पर्यो। हो हो,
अनि त्यसपछि त्यो सबै राम्रो चिज त सबैले गरिहाल्छ एडप्ट, ढिलो चाँडो हो तर पक्का राम्रो कुरा सबैले गर्छ, चाहे त्यो कहीँको पनि हाम्रो नेपाली मात्रै नभए विश्वको मानव जातिले राम्रो चिजलाई अनुसरण गर्छ नि।
पक्कै पनि पक्कै पनि, हो पक्कै पनि पक्कै पनि।
अहिले हाम्रो देशमा यो चल्दैछ भने पहिला अरू देशहरूमा पनि भएकै थियो त्यो इतिहासहरू हेर्ने भने होइन, सबैमा भएकै छ।
इतिहासहरू हेर्दाखेरि त थियो नि त्यो।
किनभने जुन देश अलिकति विकासोन्मुख देशहरू हुन्छ, विकासको लागि भर्खर बामे सर्दै गरे उनीहरूसँग स्रोत साधन लगाउन, श्राद्ध साधन लगाउन पैसा चाहियो, राज्य सरकारसँग ढुकुनी त्यति पर्याप्त हुनु पर्यो, हुँदैन नि।
हो अँ अँ अँ
त्यो भने के गर्ने त भनेपछि जनपरिचालन गर्ने, कमसेकम हामीसँग हात खुट्टा छ, शक्ति छ नि, म्यान पावर छ नि, त्यो मानव शक्तिको प्रयोग गर्ने होइन, त्यही हो सबभन्दा उत्तम उपाय।
हो, अच्छा अच्छा अच्छा।
त्योभन्दा अरू त देश ज्याकेटी राखेर देशलाई बेचेर विकास गर्ने प्रविधि लियो भनेर त हुँदैन।
हो
त्यो विकास के अरे त्यो लिएको लोन तिर्दा तिर्दै छोरा नाति पनाति सबै विदेशै जाने होइन।
हो, अहिले जन्मिने बित्तिकै अब अहिले ऋणको भारी छ नेपालमा।
लगभग 80,000को हिसाबले अब दामासाहीले गरेर पनि पुग्छ भन्छ एकजना जन्मिने बित्तिकै।
हो, जन्मिने बित्तिकै 80,000 बराबरको ऋणको चाहिँ भारी छ अहिले नेपालमा।
त्यो एकजना अबोध बालकलाई जन्म लिँदैखेरि ऋणको भारीले खिच्याएर राखेको छ होइन, उसको के गल्ती थियो होइन? गल्ती त छैन नि, उसको जन्म लिनु गल्ती त होइन।
छैन। हो हो,
तर यो देशमा त्यस्तो भाष्य निर्माण भइसकेको छ कि नेपालमा जन्मिनु अभिशाप भयो भन्ला जस्तो होइन।
पक्कै पनि पक्कै पनि। हो
त्यो सबै पुराना राजनीतिक नेतृत्वहरूकै नै कमी हो। यो अहिले मेयर हर्क साम्पाङले गर्नु यो राजनीतिक नेतृत्व पनि होइन, एउटा यो सामाजिक नेतृत्व होइन।
हो हो हो,
समाजलाई कसरी एक्टिभ बनाउँदै काम लगाउन सक्छ। श्रम यो त खेर गइरहेको श्रम हो नि त, दिनभरि बस्यो भने त केही हुँदैन, खाने त होइ हो भरै होइन।
खेर गएको हो नि त यो त होइन। खाने त्यही खाने हो, टाइम टाइम वेस्ट हुन्थ्यो होइन।
टाइम वेस्ट हुने, हजुर बिल्कुल वेस्ट जाने जो पनि छ श्रम दानमा लागेको छ, यो श्रम युज भएको छ, त्यसले कुनै पनि कुरो थोरै मात्रा पनि देशको लागि आफ्नो ठाउँको लागि योगदान हुन्छ भने योभन्दा ठुलो अरू सामाजिक काम हुँदै हुन्न होइन।
हो हो हो,
एकदमै राम्रो काम हो, जसले गर्दा पनि होला अहिले लगभग मेची महाकाली नै यो कुरासँग सहमत छन्। जसले भ्याउँछ उसले गर्नुपर्छ भन्ने कुरा नहो, सरकार छैन यसमा, किन मान्छे आफ्नो
करकाप पनि छैन, आफूले स्वइच्छाले होइन। हजुर हजुर,
स्वेच्छाले गर्ने कुरा हो। यसमा स्वेच्छाले गर्दाखेरि अलिकति गाउँ पहाडतिर जहाँ खेतीहरू गर्छ पातलो छ त्यहाँ कम होला र त्यहाँ अलिकति गाह्रो होला।
हो हो,
तर जहाँ जति पनि हाम्रो अहिले सहर विकसित भइसकेको छ जहाँनिर चाहिँ खेतीबारी गर्ने आफ्नो काम पनि हुँदैन होइन। त भनेपछि मान्छेको धेरै जसो समय वेस्टेज नै गइरहेको हुन्छ, नानी छोराछोरीदेखि लिएर घर सिँगार्ने होइन, त्यो बाहेक त अरू काम त त्यति हुँदैन।
वेस्टेज नै गएको हुन्छ नि त।
जो अब अफिस जाने अफिस जाने, बाँकी समय शनिबार त उनीहरू पनि भ्याइहाल्छन्।
हो हो,
त त्यही जनपरिचालन, त्यही जनताको के अरे जो शक्ति छ त्यसलाई नै यसरी परिचालन गर्ने हो भने देश मतलब विकास हुनलाई धेरै समय चाहिँ लाग्दैन।
धेर धेरै समय लाग्दैन होइन।
किनभने यो कुरो लगभग यो 2-2.5 सालको बिचमा देखिसक्यो। यसमा एक साल जति त जनचेतना फैलाउनुमै लागेको होइन, 4-5 जना 5-6 जनाले सुरु गर्दै गर्दै जबकि मेयर साम्पाङ नै अगाडि होइन अगाडिबाट लिड गरेर चाहिँ सुरु भएको अहिलेसम्ममा हेर्दाखेरि चाहिँ मान्छेले गर्दा बुझ्दै गए होइन
लागेको हो नि त। हो हो, यो ठिक रहेछ भन्ने होइन।
यो चाहिँ कुरो अब सही हो भन्ने कुरो किन सबैले बुझ्यो, सुरुमा बुझ्दैनन् र कति कुरो बुझ्नको लागि अरूले गलत प्रचार पनि गरिन्छ, हावा पिटाइदिन्छ कि गलत हो यो भने। तर जब मान्छेले परिणाम देख्छ तब चाहिँ के लाग्छ, विश्वास लाग्छ, त्यसले भनिरहनै परेन, परिणाम नै एकदमै उदाहरण भइहाल्छ कि होइन हुने रहेछ भन्ने कुरो।
पक्कै पनि
अहिले जो कहिले पनि भन्ने कुरो चाहिँ होइन, सुरुमा त यो हुँदैन, नहुने कुरो गर, एक दुई दिन हो यताउता स्टन्टबाजी, जो पनि छ स्टन्टबाजी भनेको केही समयको लागि हो नि त, तर यो केही समयको लागि होइन, यो अब एउटा के भन्छ एउटा संस्कृति नै बस्यो, संस्कारै बस्यो।
स्टन्टबाजी हो। संस्कार नै बसिसक्यो यो अहिले होइन।
यो अब संस्कार बिस्तारै फेरि संस्कृति हुन्छ, त्यहाँदेखि गर्नुपर्छ भने अब जस्तै अहिले आउने नानी छोराछोरीहरू जति पनि साना साना छ स्कुलको बच्चाहरू आउँछ, उनीहरूले पनि यो कुरो देख्यो नि त प्रत्यक्ष, त्यहाँदेखि उनीहरूको दिमागमा एक प्रकारले त्यो घन्टी हानिसकेको छ होइन।
हो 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 होइन, स्टुडेन्टहरूलाई श्रम भनेको के हो भन्दाखेरि प्रश्न आउँदैन अरे, तर यदि श्रम भनेको के हो भन्दाखेरि हर्क साम्पाङलाई सम्झिनुहोस् भन्दाखेरि उनीहरूलाई एन्सर आउन थाल्यो अरे क्या अहिले होइन।
बिल्कुल बिल्कुल बिल्कुल
एउटा श्रम भनेको के हो भन्ने त उहाँले बुझ्नु थाल्यो, ढुङ्गा बोक्नु श्रम रहेछ, अरे समथिङ अब यताउता गर्नु, त्यो त उनीहरूले उनीहरूको भिजनमा त छ नि त, उहाँले यसो गर्नुहुन्छ है भन्ने केटाकेटीले त्यो नलेज लिएको छ क्या अहिले।
बिल्कुल, किनभने पहिलाको नेताहरूको भाषण त बच्चाहरूले सुन्दैनन् होइन, उनीहरूलाई त प्र्याक्टिकल चाहियो नि त।
सुन्दैन अब, हो
प्र्याक्टिकल कुरो चाहिँ अहिले यहाँ देख्नु पायो।
प्र्याक्टिकल चाहिन्छ,
सानै भयो भने हरेक स्कुलमा बच्चाहरूलाई डेमोहरू बनाएर कागजको बनाएर उनीहरूले किन प्रत्यक्ष रूपमा देख्नु सक्दैन, तर अहिले चाहिँ काम भन्ने कुरो कसरी हुन्छ के हुन्छ भन्ने कुरो चाहिँ के भयो अहिले चाहिँ प्रत्यक्ष
हो हो, प्रत्यक्ष रूपमा देखिन पाइयो नि त।
रूपमा देख्नु पायो त उनीहरूलाई पनि एक प्रकारले उनीहरूले पेसा खुलेर भन्नु सक्दैन, उनीहरूको कच्चा दिमाग, तर उनीहरूको दिमाग पसिसकेको छ।
हो
अनि श्रम भन्ने बित्तिकै प्रायः चाहिँ हर्क साम्पाङ यति छ नि त, तर पछि उनीहरूले बुझ्छ हर्क साम्पाङ चाहिँ एउटा मतलब मात्र हो, लिड गर्ने नेता मात्रै हो होइन, अगाडि अगाडि उहाँ हेर्नुहुन्छ, तर सबै गरेको चाहिँ कसको लागि रहेछ, हाम्रै लागि रहेछ भन्ने कुरो उनीहरूले पछाडि पछिल्लो पिँढीहरूले बुझ्दै जान्छन् जस्तो लाग्छ मलाई चाहिँ।
हो हो हो, पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद। यहाँको शुभ नाम भनिदिनुहोस् हजुर।
मेरो निरञ्जन राई हो,
निरञ्जन राई, ए यहाँ धरान 11 है।
11।
हस्, धेरै धेरै धन्यवाद।